SKM Darpan, always ahead.
Sir, यो जुन अहिले राहत वितरण भइरहेछ, यो पूर्व र दक्षिणमा त लगभग सकियो र अहिले पश्चिममा यो आज कुन कुन समष्टिलाई वितरण गरिँदैछ?
विशेष गरेर जुन युवा प्रकोष्ठको प्रभारी सञ्जीव सर, उहाँ हाम्रो सहदेव सर हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर यो आज रिन्चेनपोङ अनि देन्ताम हामी वेस्टको भएको नाताले गर्दा उहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। उहाँ युवाहरूले टासिडिङलाई पनि रहेछ र उहाँहरूलाई हामी पश्चिमको तर्फबाट उहाँहरूलाई यसरी उहाँहरू विभिन्न इस्ट, साउथ अनि नर्थ विभिन्न जग्गाबाट आएर यहाँ हाम्रो वेस्ट सिक्किममा यसरी उहाँहरूको युवाहरूको तर्फबाट यसरी राहत सामग्री बाँडिदिनु भएकोमा, जनतालाई यसरी राहत पुर्याइदिनु भएकोमा हामी पश्चिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
टासिडिङलाई
अनि यस्तो कार्यक्रम उहाँहरूको जुन कार्यक्रम विभिन्न जग्गामा देखेर, जस्तै अस्ति उहाँहरूले इस्ट सिक्किमतिर गर्नुभयो, नर्थ सिक्किम, अझै प्रायः जस्तो जग्गामा साउथ सिक्किममा गरेको देख्दाखेरि यो कार्यक्रमले गर्दाखेरि अरू पनि अगाडि आएर अरूले पनि यस्तै कार्यक्रम गरेर आफू आफू मिलेर जनतामा जो दुखी उहाँहरूलाई दुःख परेको छ उहाँहरूलाई सहयोग गर्ने कार्यक्रम उहाँहरूको एक्जाम्पल लिएर धेरै कार्यक्रमहरू हुनु गइरहेको छ। अनि वेस्टमा आउनुभएको छ उहाँहरू र वेस्टमा पनि उहाँहरूको एक्जाम्पल लिएर हाम्रो वेस्टकोले पनि कतिवटा कार्यक्रमहरू गर्छ होला भन्ने आशा राखेको छु।
सर, यो जुन राहत छ अहिले जुन युथ प्रकोष्ठले वितरण गरिरहेछ र यसलाई निगरानी गर्नुको लागि तपाईँले कस्तो खालको पश्चिम सिक्किममा भूमिका निभाउनु हुँदैछ?
पश्चिम सिक्किमको हाम्रो यहाँ प्रभारी महोदय हुनुहुन्छ र उहाँ पश्चिमको प्रभारी हुनुहुन्छ र उहाँहरूको कन्स्टिट्युएन्सी वाइज इन्चार्जहरूलाई यहाँ आज बोलाएर कन्स्टिट्युएन्सी वाइज नै उहाँ इन्चार्जहरू जति पार्टीको हाम्रो युवा प्रकोष्ठका साथीहरूलाई बोलाएर त्यो जति पनि सामग्रीहरू र उहाँहरूलाई नै ह्यान्डओभर गर्दैछ र उहाँहरूले नै यो उहाँहरूको निगरानीमा चाहिँ कन्स्टिट्युएन्सी वाइज नै उहाँहरूले नै डिस्ट्रिब्युसन उहाँहरूको जहाँ जुन जग्गामा पेन्डेमिक भएर बसेको, जुन पोजिटिभ भएर प्राइमेरी कन्ट्याक्ट भएको फ्यामिलीहरू जसले बाहिर निक्लिनु सक्दैन, उहाँहरू बाहिर गएर चाहिँ जुन हाट बजारमा गएर किन्नु सक्दैन, उहाँहरूलाई यो राहत वितरणहरू गर्ने उहाँहरूको विचार छ। र उहाँहरूको मेन थिम पनि कतिवटा पोजिटिभ हुने त पोजिटिभ भएर कुनै आइसोलेसन सेन्टरतिर कहीँ गएको हुन्छ, तर उहाँहरूको प्राइमेरी कन्ट्याक्ट हुने या घरमा बस्नेहरूलाई एकदमै अहिलेको घडीमा रेड रिबन लागेको हुन्छ र उहाँहरू बाहिर निक्लिनु सक्दैन। उहाँहरू यस्तो फ्यामिलीहरू र कतिजना बुढापाकाहरू जुन बजारमा आउनु सक्दैन उहाँहरूलाई यो पुर्याउने उहाँहरूको विचार रहेको मैले बुझेँ।
सर, तपाईँ एउटा पश्चिमको एक मन्त्री पनि हुनुहुन्छ, यो पेन्डेमिक विषय लिएर पश्चिम सिक्किमका जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर पश्चिम सिक्किमको जनतालाई हामी के आश्वासन दिन्छौँ भने अहिलेको घडीमा हेर्दाखेरि धेरै अर्बनहरू एरियाहरू भन्दाखेरि र हाम्रो रुरल एरियामा अर्बन एरियाभन्दा चाहिँ रुरल एरियामा धेरै बृहत मात्रामा यो कोभिड-19 फैलिएको छ र हामीले अर्बन जस्तै सोसल डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर जुन एसओपीहरू मेन्टेन गरौँ। हाम्रो पश्चिमको जनताहरूले पनि जहाँ अहिले फैलिरहेछ त्यहाँ त कन्टेनमेन्ट जोन छ र हाम्रो तल्लो घरदेखि काम छैन भने यदि हामीले कामै छ भने मात्रै र पनि काम छ भने पनि हामी मास्क लगाएर प्रोपर एसओपी मेन्टेन गरेर अर्को घरतिर गइदियौँ भने यो नहुने। र कतिवटा हाम्रो गाउँघरमा हामी गाउँघरमा चाहिँ कोही पुलिसहरू आउँदैन, कोही पनि चेकिङमा आउँदैन भनेर हामी अलिकता त्यो एसओपीहरूलाई अलिकता तल राखेर हामी गाउँघरमा घुम्दाखेरि विशेष गरेर यो कोभिड-19 गाउँघरमा चाहिँ एकदमै बेसी फैलिएर गएको जस्तो लाग्छ। त्यसले गर्दा हामी सम्पूर्ण हामी सबै जनाको जनताहरूलाई यही भन्न चाहन्छु कि जति पनि एसओपीहरू छ, गाइडलाइन्सहरू छ, उहाँहरूले प्रोपर मेन्टेन गरिदिनुहोस्। जति मास्क चाहिँ आफ्नो लागि लगाइदिनु पर्यो र पुलिस विभागको लागि होइन र बिडिओ अफिसरहरूको लागि चाहिँ होइन र आफ्नो लागि हो भनेर उहाँहरूले बुझिदिनुहोस् भनेर म नम्र निवेदन गर्न चाहन्छु उहाँहरूलाई।
SKM Darpan, always ahead.